हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी माछा मार्नतिर आएको छौँ है, सिधै यता पुरै माछा मार्नतिर आएको छौँ। टक्कै यो चाहिँ हाम्रो बाजुरा जिल्लाको गोमुल गाउँपालिका। अहिले चाहिँ हामी यता घटमुना नजिकै आएको छौँ। यताबाट खेलेर हामी टक्कै मालिमसम्म पुग्छौँ है। आज टक्कै के कस्तो रमाइलो हुन्छ हेर्दै जाउँ। सुन्दर भ्यूमा हाम्रो लभलीले जाल हानिसकेको छ। यता हाम्रो झरना सानो, आहा यस्तो चिसोमा हामी जाल खेलिरहेको छौँ। घाम त माथि नै आइरहेको छ, बिहानको हो यो भ्यू है, एकदमै रमाइलो। अब चाहिँ टक्क मासु आउँछ है, फिक्स 100% हो। हेरौँ, हेर्दै जाउँ। लभलीले माछा निकाल्ने हो, हेर्नुहोस् वाह। यसरी चाहिँ माछा निकाल्छ यो चिसोमा है। घाम चाहिँ लागेकै छैन, बिहान हो यो, एकदमै चिसो छ। हाम्रो अर्का हाम्रा जालको मालिक यता छन्। ल पारीबाट मासु आयो गाइस, आयो आयो। हामी चाहिँ यो बिहानको यो छालमा होइन, यो नदीमा चाहिँ खासै घाम लागेको छैन, तैपनि यति मिहिनेत गरेर हामी माछा मार्न आएको छौँ रमाइलो गर्न होइन। अनि यो मोहन रोकाया लभलीजी अनि सुरेन्द्र रोकाया जाल खेल्दैछन्। म चाहिँ टक्कै माछा साछा बोक्ने टाइपको आएको छु होइन। अनि सम्पूर्णमा धेरै माया भन्न चाहन्छु। भिडियो जो जसले हेर्नुहुन्छ है, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई धेरै माया अनि मिठो सम्झना छ हाम्रो यो सिधै बाजुराको भ्यूबाट है। ल फेरि अर्को माछा लभलीजीले लगत्तै अर्को माछा पनि मारिसकेको छ। यो चाहिँ सिधै बाजुरा जिल्ला गोमुल गाउँपालिकाबाट हामी बुढीगङ्गा नदीबाट यो बिहानको सुरुवातसँगै हामी दुई चारवटा माछा, ओए ओए के गर्दा हो, चिसो धेरै छ, गाह्रो छ। ल ल ल ल। अनि घाम चाहिँ भर्खर घाम लाग्दैछ होइन। हामी बिहानै आएको गाडीमा, नाथ दाईको गाडीमा आएको मालिमनबाट घटमुनासम्म। अब घटमुनादेखि मालिमसम्म खेल्दै जाँदा कति मजा छ, अब बिस्तारै हेर्दै जाउँ। यो एकदमै चिसो पानी, सफा पानी है, अनि यो सुन्दर वातावरण सँगै हामी रमाइलो गर्दै माछा मार्दैछौँ गाइज। अनि एकदमै सफा पानी छ है, एकदमै सुन्दर वातावरण, पहाड, डाँडाकाँडा, ढुङ्गा अनि पानीसँगै। यो चाहिँ बुढीगङ्गा नदी हो, एकदमै रमाइलो भइरहेको छ। सबैजनाले धेरै सम्झेको छौँ भन्नुपर्छ है यो ठाउँबाट। अब लभलीले फेरि माछो उताबाट पारीबाट वारी फ्याँक्दैछन् है। मजाले यो सफा पानीको सफा माछो है, एकदमै दामी दामी। लौ लौ लौ, दामी दामी। यताबाट अङ्कलले पनि हेरिरहेको छन् कताबाट आउनुभयो है। टक्कै डान्स गर नि त। एकदमै रमाइलो छ। हामी चाहिँ अब घटमुनाको यता गोगन पानीसम्म आइसकेका छौँ है। सानो छँदा यसरी ढुङ्गा राखेर खेलिन्थ्यो होइन, टक्कै यसरी ढुङ्गा राखेर खेलिन्थ्यो। हाम्रो माछा यता छ, केटाहरू यता छन्, हाम्रा भतिजहरू माछा मार्दैछन्। मैले त यस्तै खेल्दै हिँड्दै रमाइलो गर्दै हिँड्ने हो होइन, रमाइलो छ जे होस्। सुरेन्द्रजी बोलिए। फाला फाला, फ्याँक्यो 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 फ्याँक्यो, आयो आयो आयो। यो माछो लभलीजीले लगत्त मार्दा मार्दै यहाँ सुरेन्द्रजीले पनि मार्यो। त्यस्तै छ, गाह्रो छ है यात्रामा। त्यता चट्टान लाग्यो, फेरि वारी उताबाट वारी आएको, फेरि यताबाट गरेर पारी जाँदैछन् लभलीजी। यस्तै छ, रमाइलो छ जे होस्, सुख दुःख मेहनत गर्नै पर्छ। ल एकदम राम्रो है, चार माछा लागेका छन् मजाले। 1 2 3 4, good good. 4 माछा लगाएर टक्क एकदम लभलीजीले ल कङ्ग्रेचुलेसन्स। हे हा हो गुड। त्यता के भइरहेछ साथी? ओ हेलो। आउँदा आउँदा यस्तो दामी भ्यू देखिरहेछ हेर्नुहोस् है घामले। आओ my God. यता लभलीजी माछा समाउँदै बसिरहेछन्। त्यहाँ भ्यू हेर न, भ्यू यस्तो घामले क्या खतरा भइरहेछ त्यहाँ। लभलीजी आउँदैछन् है माछा लिएर टक्क। यस्तै छ, रमाइलो भइरहेछ जे होस्। सुगन्धीजी उता छन्, यस्तै छ हो रमाइलो। यता उता भ्यू हेर्नुहोस् न कति खतरा छ होइन। ए माछा टक्कै दारू टक्कै दामी छ है, रमाइलो छ जे होस् होइन। यस्तै हो गाउँघरतिर, यस्तो सुन्दर वातावरणसँग यस्तो सफा पानीसँग अब रमाइलो गर्न मजै बेग्लै आउँछ। निकालेको छ जाल टक्कै। यो डेन्जर ठाउँ छ होइन, एकदम यो ढुङ्गा ढुङ्गा पुरा। ओ my God है। यता माथिबाट चाहिँ यता रोड गएको छ हाम्रो, यता रोड हो, तर चाहिँ डेन्जर नै हो यार। यस्तो छ है, माछा बोक्नै पर्छ, माछा बोक्ने हो हिँड्ने हो मजाले इन्जोयका साथ। चिसोमा जाल खेलिरहेको छन्। अब के गर्ने, ठाउँ चाहिँ यस्तो डेन्जर छ, यस्तो डेन्जरमा। यो माथिको चाहिँ रोड यस्तो दिवाल बनिसकेको छ, यो कालची हो हाम्रो है, 2 नम्बर जाने रोड हो। यता यस्तो रोड बनेर गएको छ एकदमै टक्कै। अब ध्वजा लाइनाको नजिक भनौँ न है, मालिवन सियाढुङ्गाभन्दा वरि ध्वजा लाइना छ, त्योभन्दा वरि पुगिसकेको छौँ। यताको भ्यू यस्तो छ, पुरा ढुङ्गा ढुङ्गा होइन, गाह्रो। पहिला यता माथि चाहिँ बनमौरीको भनौँ न भेरो गाड्थ्यो अरे, मह गाड्थ्यो अरे यो चट्टानमा। अनि पहिला त यता त्यो रसी पनि देखिन्थ्यो, यस्तो चट्टान छ होइन। यस्तो चट्टानबाट त्यो बनमौरीको मह निकालिन्थ्यो अरे पहिला, माथिबाट आएर त्यो उसबाट आएर होइन। यस्तो ठाउँमा पुगिसकेको छौँ हामी। अनि 2 बजेको छ, घाम चाहिँ छैन, गइसक्यो घाम होइन, पारी गइसक्यो। हामी चिसोमा यसरी जाल खेल्दैछौँ, रमाइलो गर्दैछौँ। माछा निकालौँ हो, माछा छिटो छिटो। 3 केजी मात्र भएको छ अहिलेसम्म यार। साँच्चीकै यताको भ्यू हेर्ने हो भनेपछि त यस्तो डरलाग्दो छ होइन, यत्रो ढुङ्गा। यताबाट हाम्रो रोड जान्छ मालिवन सियाढुङ्गा हुँदै 2 नम्बरको लागि है, दकोटको रोड जान्छ। एकदम गाह्रो छ नि, यसरी समाउने हो मासु, ताजा मासु।